जिसन बरियाजीको हेरौँ है त। एमएमकेजेसिएल माथिल्लो मैलुन खोला जलविद्युत भन्नुभएको छ। 535 छ स्टक्सको प्राइस, उहाँले 613मा किनेको भन्नुभएको छ। कम्पनी तपाईँको लस र प्रोफिटको तलमाथि गरिरहेको छ। माथिबाट बाहिरबाट हेर्दाखेरि भित्र गएर हेरौँ, कम्पनी ठिकै छ, कम्पनी त्यस्तो घाटामा चाहिँ देखिँदैन, कम्पनी फाइदामै छ। अब म भए चाहिँ एमएमकेजिएल त्यसमा चाहिँ गर्दिनँ थिएँ है त, किनभनेदेखि अब कम्पनी फाइदा चाहिँ फाइदामा छ, तर जुन पैसाहरू यसले जुन आफ्नो इक्विटीको पैसाहरू, इक्विटी हिजोको क्लासमा मैले भनेको थिएँ लाइभ क्लासमा, इक्विटी भनेको के हो भनेर, रिटेन अर्निङ, यसले आफ्नै रिटेन अर्निङहरू तपाईँको के गरिरहेको छ भनेदेखि खाइरहेको छ है त, रिटेन अर्निङहरू यसले खाइरहेको छ। त्यो भएर चाहिँ म चाहिँ तपाईँलाई यसमा जान चाहिँ रिकमेन्ड गर्दिनँ। प्लस यसको नेटवर्थहरू पनि घटिरहेको छ, नेटवर्थ पनि यसको घटिरहेको छ। आइपिओमा यसको भ्यालु 100 थियो भने यसको घटेर जम्मा 98 भएको छ है त। 98 भनेको 2 रुपियाँ अझै घटेको छ यसको नेटवर्थमा, 100 रुपियाँको नेटवर्थ होइन जुन तपाईँको आइपिओमा थियो, घटेर भनेको कम्पनी अलिकता फाइदा देखिए भने पनि त्यति धेरै फाइदामा चाहिँ म पाउँदिनँ। म भए चाहिँ अब तपाईँले यसरी कम्पनी नबुझिकन यसरी हम फाल्नु, तपाईँ जम्प गर्नु केही जरुरी छैन, मैले भनिहालेँ। तपाईँको कम्पनी कहीँ पनि भागेर जाँदैन। तपाईँले यदि बुझ्नु भएको छ भनेदेखि तपाईँ हतारिनु पर्दैन होइन, तपाईँको कम्पनी कहीँ पनि भागेर जाँदैन। तपाईँ राइट कम्पनीमा 2 महिना बरु ढिलो जानुहोस् होइन, तपाईँको पैसा पनि डुब्दैन, तपाईँलाई थाहा हुन्छ यो कम्पनीले कति दिन्छ भनेर। अब तपाईँको एक सय, 535 तपाईँले 613मा किन्नुभएको छ होइन, तपाईँको घटेको छ 15 होइन, तपाईँको 20 भनेको 80 रुपियाँ जस्तो घटेको छ एउटा स्टक्समा। 300वटा युनिट छ, अब एकदमै धेरै छ। जिसन बरियाजी, म तपाईँलाई के भन्छु भनेदेखि मेरो टिमले तपाईँलाई कन्ट्याक्ट गर्छ, त्यो ट्रेनिङ लिनुहोस् होइन, त्यो ट्रेनिङ लिनुहोस्, त्यसले तपाईँलाई कम्प्लिट गाइड गर्छ, कम्प्लिट 0 टु 100 तपाईँलाई गाइड गर्छ, अनि बल्ल तपाईँ जानु होला नेप्सेतिर है त।